तरुनीसँग पनि बेसी होइन साथीभाइ हो। आगो र पानी, तरुनी र मूर्ख, राजा र साहु नदेख्नु है हर्क भन्छ नि साथीभाइ हो। विशेष गरी यो भिडियो चाहिँ मेरो युथ केटाहरूलाई होइन, फेरि भन्दैछु एकपल्ट राम्ररी नाङ्लो जस्तो कान बनाइकन सुन्नुहोस् है। आगो र पानी, तरुनी र मूर्ख, राजा र साहु नदेख्नु है हर्क भन्नु चाहेको चाहिँ मेरोमा बल छ ताकत छ भन्दामै आगोसँग कहिले पनि खेलाइची नगर्नु अरे केटा हो, बुझ। आगो अनि पानीसँग पनि कहिले खेलाइची नगर्नु अरे साथीभाइ हो, होइन। ए त्यो खरे खोला त अनि गुइए खोला, छ्या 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 के हो, कोही गुइए खोलाले बगाउँछ है साथीभाइ हो, त्यो भन्नु चाहेको क्या। आगो र पानीसँग कहिले पनि खेलाइची नगर्नु अरे केटा हो, होइन। अनि त्यसपछि के हो सुन अझै, आगो र पानी, तरुनी र मूर्ख, तरुनीसँग पनि बेसी होइन साथीभाइ हो। मेनुका छमछम छमछम गर्दै आएको अरे नि विश्वामित्रको तपस्या भङ्ग गर्नुलाई क्या। सो तरुनीसँग अब नराम्रो नबुझ साथीभाइ हो, बेसी तरुनीको पछि पनि नलाग्नु केटा हो। आफ्नो लक्ष्यबाट, आफ्नो लक्ष्यमा हिँड्नुपर्छ क्या केटाहरू भएपछि। बिबिचमा धेरै तरुनीहरू आउँछ क्या जिस्काउनु, मेनुका जस्तोहरू। अब कतिजना नराम्रो मनले त आउँदैन, नर पनि साथीभाइ हो। अब हरेकको जिन्दगीमा त्यस्तो दुःख पीडाहरू हुन्छ, त्यो कथाहरू व्यथाहरू। मेरो जिन्दगीमा पनि धेरै नराम्रो कथाहरू छ, तर त्यो कुरोलाई पन्छाउनु सक्नु पऱ्यो क्या। र त्यही भएर तरुनीसँग पनि अलिक जोगिनु अरे साथीभाइ हो। एउटा संस्कृतमा एउटा शब्द छ नि, स्त्री चरितम देव नजाने भन्छ नि साथीभाइ हो। अब मैले त्यो नराम्रो भन्नु चाहेको होइन दिदीबहिनीहरू, मजाले सुन्नुहोस् है। त्यो अब केटी भन्ने बित्तिकै होइन, अब भन्नु चाहिँ केटीको चरित्र चाहिँ भगवान्लाई पनि थाहा हुँदैन भन्ने एउटा त्यो उयो एउटा श्लोका भनौँ न, त्यो नराम्रो नलिनु होइन साथीभाइ हो। अन्त है त्यस्तो है साथीभाइ हो। आजखेरि म हेर्छु होइन, कतिजना साथीहरू केटी भन्ने बित्तिकै साथ छोडिहाल्छ क्या, त्यसलाई केटी इम्पोर्टेन्ट हुन त लाइफमा चाहिन्छ है साथीभाइ हो। तर यो कुरा बुझ, स्त्रीहरूसँग पनि जोग्ग भनेको क्या। र आगो र पानी, तरुनी र मूर्ख, आमामामामामा मूर्ख मान्छेसँग पनि जोगिनु अरे साथीभाइ हो। मूर्ख क्या, गधाले चाहिँ घाँस चाहिँ रातो हुन्छ भन्छ अरे नि त हो। अब त्यसमा त अब गधा त भएर गधाले घाँस त्यो रुखपात हरियो रातो देखेपछि अब बिचरा गधाको दृष्टिकोण त्यस्तै हो, गधा त गधै हो नि त होइन। सो त्यही भएर मूर्ख मान्छेसँग पनि कहिले मुख नलाग्नु अरे साथीभाइ हो। मूर्ख मान्छेसँग कहिले सिङ नजुझाउनु अरे मूर्ख मान्छेसँग, त्यसले डुबाउँछ क्या। त्यो एउटा मूर्ख मान्छे भनेको चाहिँ टाइटानिकको ड्राइभर जस्तै हो, त्यसले डुबाउँछ। त्यही कारणले मेरो युवा युवती भाइ बहिनी हो, अनि सँगसँगै अघि मैले नारी भने होइन, आगो र पानी, तरुनी भने होइन, तन्देरीहरूसँग पनि जोगिनु। अब चाहिँ म यहीँ भनिदिन्छु मेरो दिदीबहिनीहरूलाई चाहिँ यो चाहिँ म भनिदिन्छु, तन्देरी केटाहरूसँग पनि जोगिनु, यिनीहरूले खतम बनाउँछ। अलिक हेरेर विचारेर खालि केटाहरू पनि हुन्छ नि, जो पाइ त्यो केटाहरूसँग नबोल्नु, तन्देरीले पनि खतम बनाउँछ। म एक साइड खालि बोल्दिनँ, दुई साइड दुई पक्ष बोल्छु। यो चाहिँ दिदीबहिनीहरूको लागि। आगो र पानी, तन्देरी र मूर्ख, मूर्ख मान्छेसँग कहिले पनि सिङ नजुझाउनु। त्यसपछि राजा र साहु, राजा भनेको चाहिँ के हो भने राजा राजै हो नि त साथीभाइ हो। राजा भनेको राजै हो क्या, राजासँग पनि जोगिनु अरे। अहिले गणतन्त्र छ, त्यो जमानाको लागि हो नि त यो उखान चाहिँ। नर पनि राजा भनेको राजै हो, राजासँग कहिले पनि टक्कर नगर्नु, त्यसले फाँसी दिन्छ। राजाले जे भने त्यही हुन्छ। राजाले फाँसी दिए यसलाई भन्यो भने दिनै पऱ्यो, फाँसी चढ्नै पऱ्यो, यसलाई टाउको काट भन्यो भने दसैँमा त्यो खसी जस्तो काट्नै पऱ्यो त्यसको टाउको। त्यही कारणले राजासँग पनि जोगिनु अरे साथीभाइ। भन्नु चाहेको लिडरसँग पनि जोगिनु, लिडरसिपसँग। लिडर भएको एउटा मान्छे हुन्छ नि जो पनि अवधामा छ, भन्नु चाहेको जहिले पनि जसको शक्ति छ त्यो भएकोपट्टि चाहिँ जानु पर्यो। राजाको शक्ति छ, लिडरको शक्ति छ, त्यो शक्तिसँग टक्कर नदिनु भन्ने कुरा नि एउटा अब होइन। अन्त के हो, आगो र पानी, तरुनी र मूर्ख, राजा पनि भयो, साहु भने, साहु भनेको चाहिँ अब तिम्रो मालिक भनेको क्या, राजा र साहु। साहु भनेको चाहिँ साहुको दोकान भन्छ नि, साहुसँग पनि कहिले टक्कर नगर्नु अरे, किनभने अब साहुको दोकानमा गयो अनि दोकानमा काम गरेर आफ्नो जिन्दगी गुजार्छ हामी त्यो साहु। त्यही कारणले मालिकसँग पनि कहिले पनि सिङ नजुझाउनु भन्छ होइन। मालिक मालिकै हो नि त। अब अहिलेको जमानामा त्यस्तो खतरा मालिकहरू त हुँदैन, र पनि अब मालिक भनेको मालिक हो, आफू वफादार भएर काम गर्नुपर्छ। तर आफू जति नै वफादार भएर काम गऱ्यो पनि त्यो पैसा त मालिकले लाने हो नि त। साहु भनेको साहु नै हो। अब सबैले नराम्रो त्यो कतिवटा के बुझ्छ होइन, तर अब त्यो पहिलाको श्लोक यो उखानहरू क्या। त्यही कारणले साथीभाइ हो मेरो युवाहरू, यो युवतीहरू, आगो र पानी तन्देरी र मूर्ख, राजा र साहु नदेख्नु है हर्क भनेको। हर्क भनेको चाहिँ एउटा खुसी क्या हुन्छ नि, अब त्यो तिनीहरूदेखि चाहिँ खुसी नहुनु भनेको यो कुरामा चाहिँ आगो, ए त्यो आगो अलिकति त हो, पानी अलिकति गुयो खोला भनेर चाहिँ खुसी नहुनु, त्यो बगाउँछ क्या। र यस्तो कुराहरू चाहिँ हाम्रो केटाहरूले चाहिँ लिनुपर्छ है। त्यही भएर म कमेन्टमा गर्छ, तपाईँहरूले कतिजना मान्छेले मलाई नराम्रो भन्छ, अब नराम्रो भने के गर्नु, अब मूर्खसँग सिङ जुझाउनु भएको छैन। तपाईँहरूले मेरो कमेन्टको हेर्नुहोस् न, सायद भ्लगर भन्नुहुन्छ कि अब के भनेर सम्बोधन गर्नुहुन्छ मलाई, भाइ भन्नुहुन्छ। सायद फेसबुकमा सबैलाई रिप्लाई गर्ने मान्छे मै होला, दुश्मनलाई पनि रिप्लाई गर्ने मान्छे मै हो, तर जहिले पनि thank you भनेर गाली गऱ्यो भने म thank you भनेर रिप्लाई गर्छु क्या, किनभने मूर्ख मान्छेसँग सिङ जुझाएर फाइदा छैन नि त साथीभाइ हो होइन। र कतिवटा कुराहरू सिक्नुपर्छ मेरो युवाहरूले, मेरो भाइहरूले, मेरो साथीहरूले होइन। अन्त जहिले पनि खुसी हुनु है। कस्तो लाग्यो साथीभाइ सुबु ब्रोको कुराहरू? आयो यो मान्छे त भन्छ होला घरिघरि मलाई है। के गर्नु अब, यसो कुरा सोच्दै जाँदा कतिवटा कुराहरू हुन्छ नि, अब मान्छेलाई राम्रो नराम्रो कुरा मनमा खेल्नु भन्दा चाहिँ राम्रो कुराहरू खेल्नुपर्छ नि त है। ल यो छवटा चिजसँग चाहिँ जोगिनु अरे, आगो पानी, तरुनी मूर्ख, तन्देरी मूर्ख र राजा र साहुसँग जोगिनु अरे। ल एउटा यति भन्दै आजको लाइभ सेसन यहीँ समाप्त गरेँ। मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर न हौ साथीभाइ, ट्याक्कै नगर्ने, तपाईँहरू सपोर्टै नगर्दो रहेछ युट्युबमा, सब्सक्राइब गरिदिनुहोस् ल युट्युबमा पनि, किनभने अब म त्यत्रो कोसिस गरिरहेको छु, सपोर्ट गर्नुहोस् न, अन्त मलाई मजा आउँछ त। ए मेरो दाजुभाइहरूले सेयर गर्दो रहेछ, युट्युबमा पनि सपोर्ट गर्दो रहेछ भनेर। तपाईँहरू युट्युब च्यानलको नाम सुब्बु ब्रो ब्लग छ। ल यति भन्दै तपाईँहरू अहिले गएर युट्युबमा जानुहोस्, युट्युबमा सब्सक्राइब गरेर भिडियोहरू हेर्नुहोस् अनि भिडियोहरू पनि सेयर गरिराख्नुहोस् ल। मन परेमा सबैले सेयर गरिदिनुहोस् यो अर्थी बुद्धि होइन। भर जन्म घाँसतिर मनदी धन कमाइयो, नाम पछि कहीँ रह्योस् भनी कुवा खनाइयो, तर घाँसी दरिद्र घरको बुद्धि कस्तो, म भानुभक्त भए आज किन यस्तो। मेरो यिना न त सत्तल पाटेकै छन्, जे चिज र धनहरू छन् सबै घरभित्रै छन्, त्यस घाँसीले कसै दिएछ आज मलाई अर्थी, धिकार हो मक नखानु। कृति के भन्छ दामी। अब भिखारीले पनि बुद्धि दिन्छ अरे नि त, कोही कोही बेला चाहिँ भिखारीले पनि तिमीलाई अर्थी बुद्धि दिनु सक्छ अरे। ज्ञान भन्ने चाहिँ पढेको मान्छेकोमा खालि हुँदैन, एउटा अनपढ मान्छे एउटा भिखारीसम्मकोमा पनि उसकोमा पनि ज्ञान हुन्छ क्या भन्ने कुराहरू हो। र आज यति भन्दै माथि मिटिङ छ। मिटिङ चाहिँ के को भन्नाले यो रोड अब बर्खा लाग्यो नि त साथीभाइ हो। मैले आज पनि भनेको होइन, दाजुहरूलाई भने अब यो रोड बाटो यत्तिकै हो, खोइ यो अब बर्खा सकेर सायद बनाइदिन्छु भनेर त भन्दैछ सत्तादल हाम्रो जो पनि पक्षमा हुनुहुन्छ उहाँहरूले कालो अरू अलकत्रा गरिदिन्छु भन्दैछ। अब हेरौँ, अब 26मा भोट छ, इलेक्सन साथीभाइ हो। साथीभाइ जो योपालि चाहिँ मेरो युवाहरूलाई, म अरूलाई भन्दिनँ, युवा युवतीहरूलाई चाहिँ म भन्छु जसले पनि पैसा रुपियाँ दिन्छ त्यसमा नजानुहोस् तपाईँहरू। खसीको मासुमा नजाने, खसी त पाउँदैन पनि, खसी त के पाउँछ बिचमा, राजाको धनले पनि पुग्दैन खसीको मासु खुवायो भने त। ब्रोइलर मासुहरूमा नफसिनुहोस् हो, अनि पैसा रुपियाँमा नफसिनुहोस्। पैसा भन्ने कमाइन्छ क्या, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसा आनन्दी मनले। रेफरेन्स दिएको मैले, धन भने केही पनि होइन साथीभाइ, यो हातको मैला जस्तो हो। त्यही भएर पैसा रुपियाँमा नफसिनुहोस्। अनि त्यसपछि रमरक्सीतिर पनि नभट्किनुहोस्। रमरक्सीले मान्छे कहिले राम्रो भएको देख्दिनँ म। जो मान्छेले त्यो रमरक्सीलाई सही ढङ्गमा प्रकारले खान्छ हुनसक्छ राम्रो होला उहाँलाई। जस्तै मेरो होइन अब देख्दाखेरि कतिजना मेरो फ्रेन्ड सर्कलमा होइन फ्यामिलीतिर पनि छ नि खाने, तर उनीहरूले एकदम दबाईको रूपमा खान्छ, त्यो राम्रो कुरो हो। तर बिहानदेखिको त्यो बाल्टीमा त्यो हुँदैन साथीभाइ हो। सपनामा पनि रक्सी नै खाएर देखेको, विपनामा पनि रक्सी नै खाइबसेको, त्यो मजा आउँदैन। त्यही भएर रक्सीमा पनि नबिक्नुहोस्, रमरक्सीमा पनि होइन, आफ्नो सचेत हुनुहोस्। र यो बाटो पनि आज चाहिँ मिटिङ माथि छ होइन, मैले गरौँ न आज मिटिङ भनेको दाजुहरूलाई, आफूभन्दा ठुलो दाजुहरूको कुराहरू सुन्नुपर्छ र उहाँहरूलाई पनि एकसाथमा लगेर जानुपर्छ, जो जस्तो भए पनि। अनि अलिअलि भए पनि सिमेन्टको के के काट्नुपर्ने नाला कुलाहरू काटिदिउँ न भन्ने चाहिँ एउटा मेरो सोचाइ हो होइन। पैसा रुपियाँ जति सानो सानो उठाएर एमाउन्ट उठाएर भए पनि पहिला पनि उठाएर राखेको छ। र त्यही हेतुले चाहिँ आज म माथि उसमा गएको होइन, सानो मिटिङ गरौँ भनेर। र मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई होइन, ल युट्युबमा पनि सपोर्ट गर्नुहोस्, माया दिनुहोस्, यसरी नै आशीर्वाद दिनुहोस्।
यही भन्नु चाहन्छु। अनि अब मुख छाड्नेले त छाड्दै गर्छ, कमेन्टमा भन्नेले भन्दै गर्छ, म वास्ता पनि गर्दिनँ हो। त्यो चाहिँ अब खोलाको गीत जस्तै हो अब सुब्रतलाई गाली गर्नु भनेको चाहिँ। र जे जस्तो भए पनि गोर्खे सलाम छ है त। राखेँ, हेर्नुहोस् बाटो, राखेँ ल।